मुलुकको पछिल्लो अवस्था, खास गरिकन बालेन र रविको सहयात्रा जुन सुरु भएको छ लगायतका विषयमा कुराकानी हुनेछन्। डिल्लीराम खनाल आज हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ डिल्लीजी तपाईँलाई।
ल धन्यवाद तपाईँलाई पनि।
रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन अब एकै ठाउँमा आएका छन्। बालेन भावी नेपालको प्रधानमन्त्रीको रूपमा उनलाई प्रस्ताव गरिने भइएको छ। अब यो एकता पछाडि निकै ठुलो हलचल पैदा भयो नि, कोही डराइराखेका छन्, कोही खुसी भइराखेका छन्। के छ दिल्लीजी तपाईँको विश्लेषण यसमा?
डराउने खुसी हुने भन्दा पनि त्योभन्दा अगाडि म एउटा सानो जानकारी दिन चाहेँ, आम पब्लिकले बुझ्नुपर्छ यो कुरा होइन। जस्तो सुशीला कार्की नेतृत्वको सरकारमा पछिल्लो समय चाहिँ बालानन्द शर्मा भन्ने पूर्व जरसा परराष्ट्र, उहाँ चाहिँ कस्तो भन्दाखेरि परराष्ट्र मन्त्रालयको जिम्मेवारी उहाँले सम्हाल्नुभयो नि होइन।
सेनाका रथी साहब।
उहाँको बारेमा अलिकति भनिदिनुपर्छ पृष्ठभूमि।
हजुर।
उहाँ वर्तमान सेनापति बर्मेली, उहाँ पनि बर्मेली नै हो बालानन्द शर्मा पनि होइन। वर्तमान सेनापति पनि बर्मेली हुन्। बर्मेली बर्मेलीको तालमेल मिलेर उहाँलाई चाहिँ पठाइयो। सेनामा प्रवेश हुनुभन्दा अगाडि बालानन्द शर्माजीको चाहिँ के थियो भने चितवनतिर मास्टरी काम पनि गर्नुहुन्थ्यो। यद्यपि मास्टरी काम गर्नु शिक्षण पेसा भनेको असाध्यै मर्यादित पेसा हो, सम्मानित पेसा हो, त्यो हिसाबले उहाँलाई सम्मान पनि गर्नुपर्छ। र उहाँको एउटा सानो कुरो चाहिँ जनताले के बुझ्न जरुरी छ भने यो एउटा डिफेन्स तपाईँको नेसनल डिफेन्स युनिभर्सिटी भन्ने चाहिँ नि सेनाको थियो कि त्यो नगरकोटमा गएर 3 वर्षमा सम्पन्न गर्ने भनेर कति अर्ब कपडा कुलुक पार्दै 6 वर्ष भयो, त्यो सुनसारै गरेका छैन। भनेपछि अहिले पनि उहाँले चाहिँ त्यो युनिभर्सिटीको नाममा सेनाबाट तलब खाइराख्नु भएको छ है। भनेपछि कस्ता कस्ता मान्छेहरू चाहिँ यो मुलुकमा चाहिँ मन्त्री बन्न आउँछन्, सेनापति बन्न आउँछन्, प्रधानमन्त्री बन्न आउँछन्।
होइन, त्यो पाटो छँदैछ। मेरो सोधाइ त नि दिल्लीजी, अब रवि र बालेन एक ठाउँमा आए, अब उनीहरूको त यो पुरै लहर देखियो नि।
अब होइन, लहर त देखिन्छ नि। म त के भन्छु भने यो फागुन 21 21 होइन, यही पुस 21 गते नै चाहिँ चाँजो पाँजो मिलाएर फाटफुट पारेर चाहिँ नि यो चुनाव गरिहालौँ। यिनीहरू चाहिँ हरिलठाकहरू सबै चाहिँ सदनमा आउन् होइन, सदनमा आउन् चाहिँ मन्त्री प्रधानमन्त्री पनि भइहालुन्। अब अहिले हामीले यो जुन कुरो भनिदिइराखेका थियौँ नि जनतालाई, गालीको त ओहिरो आउँछ थाहा छ नि तपाईँलाई होइन। अनि त्यसको चाहिँ नि यिनीहरू चाहिँ नि मन्त्री प्रधानमन्त्री बनेर यिनीहरूको मन्त्रीमण्डल चाहिँ नि तपाईँको गठन भएको एक महिना पछाडिदेखि बल्ल छ नि, ओहो खनाल लगायतकाले भन्थे पुराना हरामी हुन् यी, महा हरामी किन भन्नु रहेछन् भनेर यो पो रहेछ चर्तिकालाई यिनीहरूको पब्लिकले पनि थाहा पाउँथे। अनि बल्ल चाहिँ नि हामीलाई चाहिँ के छ भने म लगायत जसले चाहिँ जुन कुरो बोलिरहेको छौँ नि त, अनि पब्लिकको समर्थन चाहिँ बल्ल हामीले पाउँथ्यौँ कि। त्यो भए हुनाले फागुन सागुन किन पर्खिने, यो पुसमै फासफुस पारिदिउँ न चुनाव।
होइन, त्यो त तपाईँको मनगणन्ते कुरा भयो कि दिल्लीजी।
र मनगणती होइन, तपाईँले के भन्नुभयो भने बालेनलाई प्रधानमन्त्रीको रूपमा चाहिँ नि रविले अगाडि सारे भन्ने कुरो आयो, बालेनले त्यसमा चाहिँ नि एग्री गरेको कुराहरू पनि आए।
सुन्नु न, यहाँ सुन्नु, रविले अघि सारे हो,
र मैले विनम्रतापूर्वक के आग्रह गर्दछु भने काठमाडौँ जस्तो शिक्षित मतदाता भएका जनताले बुझ्नु पर्यो कि हामी जिम्मेवारीबाट चाहिँ भाग्ने, जिम्मेवारीबाट चाहिँ तपाईँको चाहिँ पलायन हुने, अनि जनताको चाहिँ मतलाई अपमान गरेर तपाईँको चाहिँ नि आफ्नो जिम्मेवारी छाडेर चाहिँ भाग्नेलाई चाहिँ मतदान गर्ने। फेरि जस्तो काठमाडौँ महानगरपालिका भनेको देशको चाहिँ तपाईँको चाहिँ राजधानी मात्र होइन, यसले चाहिँ तपाईँको चाहिँ ऐतिहासिक चाहिँ तपाईँको चाहिँ महत्त्व बोकेको सहर पनि हो काठमाडौँ। र त्यहाँको चाहिँ तपाईँको मेयर भनेको जोक होइन कि। र जनताले 5 वर्ष भनेको एउटा कार्यकालको लागि बालेन तिमीले चाहिँ नि यहाँ काठमाडौँ नगर र नगरवासीलाई चाहिँ नि तिमीले चाहिँ दिनुपर्ने सेवा सुविधा, यो जिम्मेवारीबाट तिमी भाग्दैनौ भनेर प्रष्ट चाहिँ आफ्नो मतदानबाट उनलाई चाहिँ स्थापित गरिएको अवस्था हो कि होइन। अनि त्यो आफ्नो जिम्मेवारीबाट भाग्नेले भोलिका दिनमा प्रधानमन्त्री भएर के चाहिँ उपलब्धि हासिल गर्छन् अरे?
होइन, काठमाडौँमा उनले राम्रो गरे भन्ने छाप बनाइसके, अब देशका लागि के गर्ने कुरा त आयो नि दिल्लीजी।
होइन मलाई एउटा कुरो भनिदिनु न, मैले नि तपाईँलाई चाहिँ विनम्रतापूर्वक के आग्रह गरेँ, राम्रो गरे राम्रो गरे राम्रो गरे, मिडियाले राम्रो गरे भनिदियो। जस्तो तपाईँलाई म सानो उदाहरण दिन्छु, जस्तो काठमाडौँ जिल्ला मात्रै होइन, जस्तो भक्तपुर जिल्ला भयो, ललितपुर उपत्यकाका त यी हुन् नि त महत्त्वपूर्ण होइन, तिनवटा जिल्ला हुन् नि त। अनि अरू पालिकामा चाहिँ केही कामै नभएको हो, सिन्कै नभाँचिएको हो होइन, यहाँको भन्दा महत्त्वपूर्ण काम भएको छन्, त्यो किन आउँदैनन् भन्दाखेरि मैले यो आरोप लगाएको होइन बालेनप्रति, तपाईँले महालेखा परीक्षकको प्रतिवेदन हेर्नुहोस् अघिल्लो सालको करिब 30 करोड रुपियाँ हाराहारीमा चाहिँ बालेन मेयरले के गरेका छन् भन्दाखेरि उनको प्रचारको लागि चाहिँ मिडियाकर्मी भनेर चाहिँ त्यहाँ त्यो अहिले चाहिँ के छ भने बेरुजुमा रहेको छ अवस्था छ। भनेपछि त्यत्रो त्यत्रो पैसा चाहिँ उनको चाहिँ सस्तो लोकप्रियता आर्जन गर्नको लागि राज्यको चाहिँ तपाईँको ढिकुटी चाहिँ तपाईँको दुरुपयोग गर्ने अधिकार बालेनलाई दियो कसले? मेरो प्रश्न त्यहाँनिर हो। र अर्को कुरो म तपाईँलाई भनिदिन्छु, राति भनौँ न बिहान 4 बजे यिनीहरूको चाहिँ एग्रिमेन्ट भयो अरे होइन।
हो, भइसक्यो हो, 7 बुँदे भयो।
सुन्नु न, मैले सुन्नु न, यो त 7 गरौँ कि 14 गरौँ मलाई सरकारको विषय होइन। बालेनलाई त्यो एकता चाहिँ तपाईँको राति रातिको काम जे जति चाहिँ निर्णय भएर छ नि होइन, यहाँ सुन्नु न, यिनीहरू रातभरि बसेका छन् नि त, रातभरि त पहिले पहिले स्वस्थानीको आलोचना होइन, मैले होइन आलोचना मैले गरेँ होइन है, मैले के मात्रै भनेको भने पहिले पहिले चाहिँ स्वस्थानीको चाहिँ साङ्गे हुँदाखेरि जागरण बस्ने भनिन्थ्यो हो।
राति होइन बिहान यार, त्यो चाहिँ सन्ध्याकालीन दिल्लीजी। होइन, यहाँ आलोचनाको लागि त्यतातिर नजाउँ, त्यता नजाउँ, त्यता नजाउँ, सुन्नु।
यिनीहरूले चाहिँ अब के को चाहिँ जागरण बस्यो भने मलाई थाहा छैन। आसुरी शक्ति हाबी हुन्छ, भूतप्रेत पिशाचको चाहिँ तपाईँको चाहिँ राजनीति हो, गर्दैन भने के गर्नु, होइन गर्दैन भने के गर्नु?
होइन, त्यता नजाउँ दिल्लीजी, मान्छेले त्यो कुरा विश्वास गर्दैन। सुन्नु न ए बाबा,
आज आइतबार हो भनेर मैले भन्दाखेरि होइन त्यो बालेन र रविले चाहिँ आज मङ्गलबार भनेका छन् भनेर होइन।
होइन त्यो आसुरी र सुरी त्यतातिर नजाउँ होइन, शक्ति ह्यात्तेरिका यस्तो
र तपाईँलाई म भन्दैछु फेरि अर्को कुरो के छ भने नि, तपाईँले यहाँ सुन्नु न, पहिले पनि यस्ता खेलहरू नचलेका होइन नेपालको राजनीतिमा। तपाईँलाई उदाहरण दिएरै भन्छु म, विगतमा चाहिँ तपाईँको चाहिँ 64 ताका कतिको याद छ तपाईँलाई? 63 64 एउटा चाहिँ फेरि माओवादीको राप र ताप मान्नुहुन्छ यो चाहिँ?
मान्छु।
त्यति बेला चाहिँ तपाईँको चाहिँ प्रचण्डलाई भित्ते राष्ट्रपति बनाएकै हो, सबैको एग्रिमेन्ट भएकै हो नि त। यहाँ त रात रहे अग्राख पलाए भन्छन्। जस्तो 62 63को चाहिँ त्यो कथित आन्दोलन सक्सेस भए पछाडि सबैले चाहिँ प्रधानमन्त्रीको रूपमा माधव कुमार नेपाललाई अगाडि सारेकै हो। अनि पाए माधव नेपालले? पाएनन् नि। अनि त्यस पछाडि चाहिँ राष्ट्रपति पहिलो गणतन्त्र नेपालको राष्ट्रपति गिरिजा भनेर प्रस्ताव लगे सबैले, अनि त्यो पनि पाए त गिरिजाले? माधव नेपालले पाएनन्, गिरिजाले पाएनन्, प्रचण्डले पाएनन्, अनि रविले केही नलागेर अब बालेनलाई प्रधानमन्त्री बनाउँछ। त्यसका पनि प्रक्रिया हुन्छ नि। भोलिका दिनमा चाहिँ तपाईँको चाहिँ के छ भने संसदीय दलको चाहिँ तपाईँको निर्वाचन हुन्छ। अनि संसदीय दलको निर्वाचनमा तपाईँको के हुन्छ भन्दाखेरि देशव्यापी रूपमा त रविकै मान्छेहरू चाहिँ हाबी हुन्छन्, रविको सङ्गठन छ जत्रोसुकै जे भए पनि, बालेनको त असङ्गठितहरूको भिड न हो। अनि ल बालेनले कथम कदाइ चुनाव जिते अरे, मैले के भन्छु भने आफ्नो जिम्मेवारीबाट भाग्दैछ बालेन, ठेक्न नसक्ने भयो काठमाडौँ महानगरपालिका,
त्यसो नभन न दिल्लीजी, उनले त काठमाडौँमा यत्रो लोकप्रियता बालेनको डोजरदेखि लिएर बालेनको सबै होइन कति चल्यो होइन, तपाईँको सरसफाइ यस्तो राम्रो सहर व्यवस्थित पार्किङ सबै गरे त उनले।
ठेक्न नसकेकै हो यो कुरो। तपाईँले सुन्नु, होइन चल्छ नि त, होइन सुन्नु सुन्नु, त्यो त्यतातिर नजानुहोस्। मैले के भनेको थिएँ भने 14वटा मेसिन ल्याउँ हेटौँडाबाट, त्यो जुन जापान र सिङ्गापुर मलेसिया लगायतका विश्वका विभिन्न चाहिँ विकसित सहरहरूमा चाहिँ निर्यात हुन्छ नेपालबाट, त्यो चाहिँ फोहोर व्यवस्थापन गर्ने मेसिन, त्यो ल्याउन नसक्ने कायरहरूले ठुला कुरा नगरे हुन्छ हाम्रो अगाडि। मैले बारम्बार यो प्रश्न उठाएको छु। त्यसो भए हुनाले कसले के गरौँ कता गरौँ, बञ्चरे डाँडा र सिस्टोलमा त पैटिकाले पनि त लगेर फोहोर डम्पिङ गरे होइन त, त्यो फोहोरलाई मोहोरमा रूपान्तरण गर्ने कसरी भनेर आइडिया दिँदा पनि लाग्दैन ट्यापेलाई।
अनि बोल्न सजिलो छ, गर्न गाह्रै हुन्छ क्या।
हो त्यही अनि यिनीहरू बोल्ने मात्रै हो नि त।
होइन तपाईँ जस्तै
मैले के गर्नु, मैले चाहिँ मलाई भोट दिनुहोस्, मलाई चाहिँ फलानु बनाउनु, एक त चाहिँ यिनीहरूले अहिलेसम्म जनतालाई चाहिँ पङ्गु बनाए, जनतालाई चाहिँ बेकुफ बनाए, अनि त्यो ठाउँमा म गएर म महाबेकुफ बन्नु?
अब यसो भनौँ न दिल्लीजी, अब बालेन चाहिँ दलीय राजनीतिमा आए, हिजो स्वतन्त्र त मान्छेहरूले भने विभिन्न किसिमले जिते अरे होइन,
सुन्नु न, सुन्नु सुन्नु, म तपाईँलाई यो क्रम चाहिँ यो सकौँ कि यसलाई यो टुट्दै फुट्दै गर्दै नगरौँ न, रेगुलर जाउँ। जस्तो संसदीय दलको निर्वाचनमा रवि आफै खडा भयो भने के गर्नु?
रवि त भइहाल्छ नि।
बालेन त उही हिसारकै हरिया दाँत। अनि एउटा कुरो प्रचण्ड दुइटै चाहिँ नि कम्युनिस्टको आवरणमा कमाउनिस्ट ठगनिस्टहरू जुन प्रचण्ड र ओली जो थिए नि अडाइ अडाइ त्यो त कार्यान्वयन भएन। अनि यो नयाँ जोगीले दिन्छ भनेर पत्याउने बालेन एउटा चाहिँ परो चाहिँ ठगेन्द्र, अर्को परो ट्यापेन्द्र। अनि यिनीहरूको फेरि तपाईँको शुभ प्रभात भनिन्छ नि 4 बजी त बिहानी, त्यो बिहानमा लगन गाँठो चाहिँ कसैको चाहिँ तपाईँको चाहिँ दुईटा चाहिँ तपाईँको चाहिँ नपुंसक लिङ्गीहरूले गठन गर्छ जुन गरेका छन् नि, लगन गाँठो कसेका छन् नि, त्यहाँबाट सन्तान उत्पत्ति हुन्छ अरे, जन्मिन्छ अरे। ए होइन नपुंसक होइन, तेस्रो लिङ्गी भनिदिनु पर्छ क्यारे, मैले क्षमा याचना चाहेँ।
होइन दिल्ली, होइन दिल्लीजी, यहाँ सुन्नु, तपाईँ अब सबैको विरोधै गर्ने, अब नयाँ शक्तिहरू एक भएर आएर मान्छे कति उत्साहित छन्, जेनजी कति खुसी छन्, सबै
जस्तो सुन्नु न, भरे के हेर्नु, सुन्नु न सुन्नु, यो एक त यो चुनाव हुँदा नि हुँदैन।
हुँदैन चुनाव, हिजो सबै दलहरू जाने भइसके दिल्लीजी,
हामीले तपाईँ हामीले होइन, तपाईँ हामीले पढेको कोर्समै होइन, फेभल अफ यसो भन्ने 9 कक्षा पढे जस्तो लाग्छ।
हो पढिसक्यो त्यो कुरा।
Don't count your chicken before they hatch. यो तपाईँको चाहिँ नि यो चाहिँ यो चल्ला कोरल्नु, त्यो अन्डा कोरलिएपछि चल्ला निस्किन्छ नि होइन, त्यो न किन गर्नुहुन्छ तपाईँ चल्ला? पहिले कथा त कोरल्ला त दिनु न।
होइन यत्रो माल देख्नुहुन्न तपाईँको आँखा फुट्या छ र भने यत्रो चाहिँ रवि र बालेनको हेर्नु त सामाजिक सञ्जालदेखि लिएर शङ्कर पोखरेल बिचरा डराइसके, एमालेको हेर्नु।
होइन एकछिन एकछिन, त्यो त डराउने ठाउँमै पुगेको छ नि त। शङ्कर पोखरेल केपी शर्मा ओली जस्तो तपाईँ त मेरो मोबाइल दिनुहोस् त, त्यो एउटा तपाईँलाई मैले एउटा सानो उदाहरण दिन्छु, त्यो वाट्सएप पनि अन गरेर दिनुहोस् ल।
तपाईँ हजुर होइन ठिक छ,
ए होइन नि, त्यो जनताले बुझ्नुपर्छ यो कुराहरू, त्यो आरोप लाउनु हुँदैन नि त। आरोप त म लाउँदिनँ, कसैले लाउन पनि छोडेँ होइन। अब उहाँहरूको बानी कस्तो छ भन्नुहुन्छ भन्दाखेरि यो मैले लिङ्क कहाँनिर सेभ गरेर राखेको थिएँ। अब शङ्कर पोखरेलको जुन तपाईँले कुरा गर्नुभयो नि,
होइन, शङ्कर त डराइसके बिचरा भाग 2 भनेर होइन।
होइन यहाँ डराउने मात्रै होइन, यिनीहरूका के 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 आउँछन्। यहाँ कहाँ राखेँ हो मैले?
डीमा हेर्नु।
होइन डीमै हेरेको, के के भनेर सेभ गरेको छ एकपल्ट यो नजान्नु जस्तो गाह्रो केही पनि होइन हो। एकपल्ट हेरौँ त। अब शङ्कर पोखरेललाई महासचिव बनाउनु पर्यो ओलीले हो। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आफै अध्यक्ष बन्नु पर्यो। सारा संसार लागेको छ चाहिँ एमाले सिध्याउन, ओलीले त्यति कुरो पनि बुझेनन्। अब बोल्छन् के थाहा छ, यो चाहिँ हतोत्साहित भएपछि आमामामा यहाँ सुन्नुहोस् है, आरोप होइन है, आरोप होइन है, खुल्दैन हो यो, किन खुलेन?
के को जिम्मेवारी लिने?
23 गते जुन घटनाहरू भयो, देशले जुन धेरैले भन्ने गर्छन्
अलिक अलिकति
आन्दोलनको कि तोडफोडको कि
यता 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 देखाउनु, अझै माथि।
प्रहरीको दमनको,
त्यो परिस्थिति निर्माण गर्ने पनि म होइन, गोली चलाउने पनि म होइन।
यहाँको भनाइअनुसार प्रहरीले गोली चलायो,
उसको कामै होला नि त कुनै खास परिस्थिति।
सिडिओले आदेश दियो र प्रहरीले गोली चलायो।
त्यति बेला आदेश दियो।
धरहरा यहाँले बनाउनु भयो, यहाँले त्यो जिम्मा उद्घाटन गर्नुभएको छ, धरहराको जिम्मा त लिनुहुन्छ नि यहाँले कि मैले बनाएको हो धरहरा?
त्यसमा इन्जिनियरिङ त्रुटि रहेछ भने त्यो मेरो कि इन्जिनियरको
आफू त केही चाहिँ गलत त्यो जिम्मा नै नलिने कि।
राम्रो भयो भने यहाँले जस पाउने, बिग्रियो भने इन्जिनियर।
होइन। बनाउने इनिसिएसन त मैले लिएको हो, इनिसिएसन मैले लिएको हो, दुनियाँलाई थाहा छ हो।
ल हेर्नुहोस् है
तर त्यसमा क्वालिटी चेक त मैले गरेको होइन।
के बोले,
झापामा यहाँसँग निर्वाचन लड्ने तयारी गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
अहिले एउटा युवा मसँग चुनाव लड्न,
यो एउटा भयो। अर्को यहाँ यो महत्त्वपूर्ण चाहिँ यहाँनिर हेर्नुहोस् है, अर्को यहाँ महत्त्वपूर्ण कुरो के चाहिँ छ भन्नुहुन्छ भने
युवाहरू देशभित्र बस्नै नसकेर गएका त होइनन् नि त, चोइसले गएका हुन्।
अर्को सुन्नुहोस् है,
देश अलिकति पछाडि परेको थियो।
चोइसले कोही जान्छ जान्छ?
240 वर्ष राजतन्त्रले खाएपछि
यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस् है, यो फेरि यो रिस सुनौँ है।
होइन, भइसक्यो भइसक्यो कुरो बुझ।
पछाडि परेको थियो। 240 वर्ष राजतन्त्रले खाएपछि।
हो, अब यहाँ हामी जाउँ। अब विरोध नगरौँ भनौँ, गाली नगरिदिउँ भनौँ, चित्तै बुझ्दैन।
होइन, 240 वर्ष ओलीले भने कि 240 वर्ष राजाले खाइदिएपछि यस्तो भयो कि देश आज?
जस्तो उहाँहरूले हो 240 वर्ष राजाले खाए भनेका छन् ओलीले। मैले चाहिँ जनतालाई चाहिँ भ्रमको खेती गरेर यिनीहरू अहिले पनि चाहिँ तपाईँको चाहिँ पछि परेका छैनन्।
होइन, 240 वर्ष राज संस्था थियो त थिएन र दिल्लीजी, हात्तेरिका कहाँ गलत कुरा हो के?
थिएन, गलत कुरा हो। अब सुन्नुहोस्, यो कुरो केपी शर्मा ओलीले जानेर बुझेर बुझ पचायो भने बेग्लै कुरो, नत्र केपी शर्मा ओलीलाई मैले नेपालको चाहिँ इतिहास सम्बन्धी चाहिँ केही जानकारी चाहिँ ट्युसन पढाउनै पर्ने भयो। सुन्नुहोस्, अब भएको के हो भने नेपालको राजा राजसंस्था अन्त्य गर्नको लागि, ल म काल्पनिक कुरो होइन है यो, 2064 सालमा संविधान सभाको चुनाव
भइसक्यो हो, भएको हो।
भएको हो नि। अनि त्यसको पहिलो बैठकले नेपालमा राजा राजसंस्था अन्त्य गरेको घोषणा गरेको हो। यो त मान्नुहुन्छ तपाईँ, स्वीकार्नुहुन्छ नि, आरोप हो।
माने माने मैले माने माने होइन
अनि त्यसो भने मलाई एउटा कुरो बताइदिनु नि त, भलै चाहिँ नि तपाईँको 64मा चुनाव भयो, 65 जेठ 15 गते घोषणा गर्यो सदनले। अनि यी दलालहरूले चाहिँ के भनेका थिए भने पहिलो बैठकको चाहिँ एजेन्डा के हो त महत्त्वपूर्ण भन्दा 240 वर्षको राजसत्ता अन्त्य भयो, त्यो नि महत्त्वपूर्ण चाहिँ घोषणा हो भनेका हुन्। आरोप हो यो मेरो।
होइन
अब मलाई बताइदिनुहोस्, 2064 सालबाट 240 वर्ष घटाउँदाखेरि कति हुन्छ? 1824 हुन्छ। यानि कि उता चाहिँ तपाईँको सिन्धुलीको लडाइँ हो।
होइन, 1825 काठमाडौँ जितेपछि गयो दिल्ली चाहिँ, त्यो सामान्य कुरा हो क्या।
हो अनि एकछिन, अनि 1824मा 1779 चाहिँ पुस 27 गते पृथ्वीनारायण शाह गोर्खामा जन्मिन्छन्। मुलुकको एकीकरण चाहिँ तपाईँको 20 वर्ष पछाडि सुरु हुन्छ। 1824मा त्यहाँ लडाइँ हुन्छ। अनि त्यहाँ लडाइँ भएको मिति
239 40 सरदर भन्न खोजे त्यो त सामान्य कुरो हो नि त्यो त।
होसका सरदर कसरी हुन्छ? मुलुकमा चाहिँ चार चारपल्ट प्रधानमन्त्री भएको मान्छेले यसरी चाहिँ हचुवा बोल्न मिल्छ? सुन्नुहोस्, 1824को त्यो लडाइँलाई आधार मानेर फिरङ्गीहरूले जे बोल्न लगाए यहाँका दलालले त्यही बोलेका मात्रै हुन्। यो कुनै तुक छैन 240को। र तपाईँले जुन 25मा चाहिँ भन्नुभयो नि, 25मा त तपाईँको चाहिँ नि हो कान्तिपुर चाहिँ नि विजय प्राप्त भयो होइन। अनि 26मा चाहिँ के गरियो भन्दाखेरि तपाईँको चाहिँ नि केही चाहिँ नि तपाईँको चाहिँ नेपालीहरू होइन ऊ धर्मान्तरण गरिसकेका रहेछन् र पृथ्वीनारायण शाहले उनीहरूलाई देश निकाला गरेकै हो, यसमा दुई मत छैन। अनि यी अपराधीहरूले यो चाहिँ हामीलाई कसरी चाहिँ तपाईँको चाहिँ के छ भने देशद्रोह गरेर चाहिँ हामीलाई शासन गरेर यिनीहरू चाहिँ शासन सत्तामा पुगे म भन्ने।
अनि 240 वर्षको त भन्थे भन्थे हरामीहरूले, अनि 1800 चाहिँ तपाईँको चाहिँ 26मा अनि त्यो 57 58 जनालाई चाहिँ तपाईँको चाहिँ देश निकाला गर्दाखेरि अनि त्यो जन्न थाले होइन, 40 होइन रहेछ 238 वर्षको रहेछ भन्छन् हरामीहरू। त्यही बोल्न लाग्यो, त्यही बोले। अनि त्यहाँ यो त सामान्य कुरो छ त, त्यहाँ 1700 चाहिँ तपाईँ होइन, मैले होइन मैले भएकै कुरो भनिदिनु
होइन, त्यति ठुलो कुरो होइन दिल्लीजी, यसो नगर्नु। तपाईँ जस्तो मान्छेले यसरी व्याख्या गर्नु हुँदैन। यहाँ सुन्नु, ओलीले भने नि 240 वर्षको राज संस्थाले मुलुक पछि पर्यो भने त्यो चाहिँ हो कि होइन?
अनि एकछिन त्यसो भने 2072
त्यो चाहिँ हो कि होइन? 240 वर्षको राज संस्थाले मुलुक पछि पर्यो भने ओलीले,
अनि एकछिन न मान्छे हो, त्यही भएर यिनीहरूलाई मान्छे बन्न अझै तिनी करोडौँ वर्ष लाग्छ, मैले त्यतिकै भने होइन।
उनले मात्र भनेका छन् र सबैले भनेका छन् त बाबा।
ए बाबा, अनि एउटा ग्याङ एउटै हो त
अब तपाईँ मात्रै सक्दै हो त यार।
होइन, कस्तो मैले के गरिदिएको छु होइन, मेरो अपराध के ल भन्नुहोस्, मेरो देश र जनताप्रति मेरो अपराध के त्यो त भनिदिनु पऱ्यो नि त होइन।
होइन, त्यो छैन भने त अब लु होइन, राज संस्थै ठिक हो भन्ने लाइन हो तपाईँको होइन?
एकछिन एकछिन, कुन ठिक कुन बेठिक होइन नि, जस्तो यस्तो होइन त्यो त म मान्दै मान्दिनँ नि, त्यो नहुने कुरोमा म बसै गर्दिनँ नि।
सुन्नु न, अब त्यता नजाउँ, अब त्यो पुरानो कुरो भइसक्यो।
जस्तो यिनीहरूले के गरे भने 1903 असोज 3 राति 11:56 जङ्गेले चाहिँ नि कोत पर्वमा चाहिँ शासन सत्ता हत्या हो मान्नुहुन्छ।
हो,
अनि यी हरामीहरूलाई अनि संविधान जारी गर्नको लागि अनि 2072 साल असोज 3 चाहिँ 11:56 चाहिँ किन रोजे? अनि जङ्गेले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि 26 जनालाई गिडो, 29 जनालाई देश निकाला गरो।
असोज 2 हो जङ्गेको, 1903 असोज 2।
ए बाबा, त्यो राति 12:01 गएपछि त तपाईँको चाहिँ अर्को मिति भएन भने, 12:01 जाने बित्तिकै त अर्को मिति भइगयो नि। अनि यिनीहरूले पनि के गरे, जब 55 जना हताहतै भयो त कोत पर्वमा, अनि नेपालको चाहिँ तथाकथित संविधान चाहिँ जारी हुँदाखेरि तराईमा आन्दोलन भएन, 55 जना ठ्याक्कै किन मरे त? यसको जवाब छ हरामीहरूसँग सबै।
ए समय हुन्छ नि दिल्ली चाहिँ, हरेक नेपालमा हरेक घटना शुक्रबारै किन हुन्छ भन्ने जस्तो चाहिँ नगर्नु है तपाईँ।
ल एउटा ए त्यसो भने संयोगै हुन्छ भने होइन, त्यही त्यसो भने त 2300लाई नेतृत्व गरेर चाहिँ किन ल 2300 एकजना आथे, 1700लाई गिडे, बाँकी रहेका 600 चाहिँ एकजना चाहिँ जीवित फर्किए भनेको छ नि इतिहासकारले।
अनि
अनि यहाँ सदनमा पनि चाहिँ नेपालको राष्ट्र अन्त्य गरेर 601 चाहिन्छ त भनेको त चाहिँ अङ्ग्रेजी सेनाको प्रतिपूर्ति स्वरूप चाहिँ तपाईँको सदनमा राखेको सङ्ख्या भएन। यस्ता हजारी कुरा एउटा समय हुन्छ, दुईवटा हुन्छ, 1700 मरेका ठाउँमा यहाँ 17,000 मारे। अनि किर्तिपुरमा चाहिँ जनसङ्ख्या कति, त्यतातिर चाहिँ ध्यान केन्द्रित छैन त्यो बेलाको जनसङ्ख्या हो। अनि 17 धार्ने भन्छन् हरामीहरू, 16 पनि भन्दैनन्, 18 पनि भन्दैनन्।
होइन, त्यो समय होला कि दिल्ली सुन्नु न,
एउटा हुन्छ, दुईवटा हुन्छ, तिनवटा हुन्छ, चारवटा हुन्छ, पाँचवटा हुन्छ, सबै हुँदैन।
होइन सुन्नु न, अब यो सबै कुरो तपाईँको छँदैछ। रवि र बालेनको अहिलेको चर्चा सबैले दिल्लीरामबाट सुन्न खोजेको त रवि र बालेन अब आए, मिलेर आए, नयाँ शक्ति आए, अब देशमा केही हुन्छ कि भन्ने कुरा पो त दिल्लीजी यो कहाँ
हुन्छ नि। ए बाबा छोडिदिनु न, आए त 64मा चाहिँ नि हिमाल र पहाड र तराईका पनि केही ठाउँबाट राजधानीबाट माओवादी पनि आए, तराईबाट फोरम पनि आए, आएकै हुन् के थिन् भाँचे अरे, रेलिङ भाँच्दादेखि बाहेक केही जाने रहेछन् यिनीहरूले है गर्छन् कि के अरे टोलीहरू मलाई।
होइन दिल्लीजी आशावादी छन् मानिसहरू रवि र बालेन।
र त होइन, मान्छे आशावादी छन्, नेपाली जनता सोझा छौँ, नेपाली जनता इमान्दार छौँ। त्यो भए हुनाले पुराना यो त नयाँ जुन छ नि अहिले, पुराना र ठुला भनिएका हरामीहरूको अवैधानिक गर्भबाट जन्मिएका चाहिँ सन्तान हुन् यी नयाँहरू। भनेपछि के होला यिनीहरूबाट भन्नु न, आशा गरेकै ठाउँ छ।
होइन, तपाईँ कस्तो उल्टो कुरो गर्नुहुन्छ दिल्लीजी?
अब यिनीहरूको होइन, यिनीहरूको उल्टो यी त मान्छेका भाँडै होइन नि भनिरहेको छु मैले।
अब एमाले काङ्ग्रेसै ठिक हो?
यी मान्छेका भाँडा हुन्थ्यो भने देशले यो चाहिँ क्षति बिहोर्नु पर्थ्यो। अहिले यिनीहरू चाहिँ पुरानाले जे जे गरे नि, यी त घरका न घाटका भएका छन्। न देश र जनताप्रतिका चाहिँ निष्ठावान भए हरामीहरू, न चाहिँ तपाईँको चाहिँ विदेशी चाहिँ तपाईँको शक्ति राष्ट्रका चाहिँ तपाईँको चाहिँ वफादार कुत्ता हुन सके, यी घरका न घाटका भए। अनि त्यसैले गर्दाखेरि यी पुरानालाई विस्थापित गरेर नयाँलाई निगुरमुन्टी नपारेर यहाँ ल्याएपछि अब सुन्नुहोस् है यहाँ रमाइलो, अब यो त मिडियामा आयो, मैले कतै कसैलाई कुनै किसिमको आरोप लाग्नु जरुरी छैन है। 97,700 चान्चुन जतिलाई चाहिँ अमेरिकाको युथ काउन्सिलको मेम्बर बनाएर छ, त्यो भोट त दायाँ बायाँ जाँदैन, आउने नयाँलाई नै हो। ती पो मेम्बर भए त, बाउ छन्, आमा छन्, स्वास्नी श्रीमती आदि इत्यादि नाता गोता त छन् नि। भनेपछि 1 लाखको हाराहारीमा त्यो भए भनेपछि कति एउटा 5 लाख त त्यहीँबाट आइगयो। अब त्यस पछाडि चाहिँ नि अब रका पनि एजेन्ट छन् भनिन्छ यहाँ। जस्तो नारायणमान विद्युत होइन नि, जाने त्यसरी नै हो।
होइन, त्यसरी नजाउँ दिल्लीजी।
जस्तो नारायणमान विद्युत आरोप किन लाग्नु, मैले भएको त भन्न पाइयो होला नि त। सदनमा बोलिरहँदाखेरि के भन्थ्यो थाहा छ? पहिले त फलानु पनि रको एजेन्ट, ढिस्कानु पनि रको एजेन्ट भन्ने सुनिन्थ्यो। अब अहिले एजेन्ट चाहिँ को होइन भन्ने कुरो पो आयो। पहिले त को हो भन्ने हुन्थ्यो अरे कि, अहिले चाहिँ को होइन भन्ने कुरो आयो। त्यहाँबाट पनि तपाईँको चाहिँ कति 50,000 त हाराहारीमा होला नि, मित्र राष्ट्रले पनि चाहिँ पालेका चाहिँ कुत्तेका चारा दिएर राखेकाहरू।
त्यस पछाडि यता चिनका पनि एजेन्ट, कुरा बुझ्नु भएन?
होइन, यस्तो छ क्या, तपाईँले बुझ्नु नै भएको छैन।
सुन्नु न, सुन्नु, पाकिस्तानका
एउटा कतारमा चाहिँ भेडा चराइराखेको मान्छेले रवि चाहियो भन्छ, ऊ पनि एजेन्ट हो त।
होइन, उसलाई पनि कहाँ भनेको छु, त्यो चाहिँ कतारमा भेडा होइन होइन, एउटा भन्छन् त अब गर्नुहुन्छ के?
हेत्तेरिका, मान्छेको लड सामाजिक सञ्जालमा सबै चाहिँ रवि चाहियो, बालेन चाहियो भनेर उनीहरू एजेन्ट हुन्। अनि कहाँबाट एजेन्ट देख्नुभयो तपाईँले?
सुन्दै गर्नु न, म तपाईँलाई त्यहाँ पनि आउँदैछु।
कुरै बुझ्नुहुन्न दिल्लीजी।
भेडा चराउन जाने जुन भन्नुभयो नि तपाईँले, भेडा चराउन बाध्य पार्ने पनि त यिनी पुराना ठुला भनिएका हरामीहरू त हुन्, यो त मान्नुहुन्छ नि।
त्यो त म मान्छु, लिँदैन।
अनि ओली जिम्मेवारी लिँदैनन्। अनि बिचरा उनीहरूलाई के थाहा, तपाईँको चाहिँ भेडा चराउन चाहिँ तपाईँको चाहिँ बिचरा धौधौ छ होइन, किनभने परिवार त पाल्नु पर्यो नि, यो त मान्नुहुन्छ नि।
पर पर पर
अनि पठाएको कसको कारणले गर्दाखेरि चाहिँ भेडा चराउन बाध्य भयो भन्दा यिनी पुराना र ठुला भनिएका हरामीबाट। अनि त त्यसै पनि चाहिँ तपाईँको चाहिँ नेगेटिभ सोचाइ हुँदैन, त्यो त अटोमेटिक हुन्छ। तर मैले के भनिरहेको छु भने तपाईँको अहिले पनि तपाईँको चाहिँ त्यो बागबजारमा लगेर म देखाइदिउँला, न्यु रोडमा लगेर देखाइदिउँला, टेकु दोकानमा पुर्याइदिउँला, त्यहाँ कन्टेनरमा फोहोरहरू नै फाल्ने हो नि, यो त मान्नुहुन्छ नि। त्यहाँ कहीँ कहीँ राम्रो केराको कोसो पनि भेटिन्छ, त्यो टिपेर खान सक्नुहुन्छ। यो गणतान्त्रिक चाहिँ नि तपाईँको चाहिँ नि नेपालमा म गर्छु राम्रो गर्छु भनेर आउने यिनीहरूको चाहिँ नयाँ एजेन्डा के?
हेत्तेरिका, त्यता नजाउँ।
सङ्घीयता, गणतन्त्र।
ए बाबा, कम्तीमा भ्रष्टाचार रोकेर भ्रष्टाचारीलाई कारबाही मात्रै गरे भनेदेखि पनि पुग्यो नि।
कसले जो व्यक्ति आफ्नो चाहिँ नि सस्तो लोकप्रियता चाहिँ नि तपाईँको आर्जन गर्न र मिडियामा चाहिँ नि हाई हाई बन्नको लागि एउटा चाहिँ नि आर्थिक वर्षमा 30 करोड चाहिँ नि अपचलन गर्छ भने त्यो मान्छेले भ्रष्टाचार रोक्छ भनेर म पत्याउँछु होइन?
होइन, त्यो आरोप मात्रै पुष्टि भएको छैन है दिल्लीजी, पुष्टि भएको छैन, पुष्टि हुनु पर्यो नि त बाबा।
त्यो त महालेखा परिषदको प्रतिवेदन हेर्नु न, कस्तो पुष्टि, त्यो त महालेखालाई भन्नु न, मलाई किन भन्नुहुन्छ तपाईँलाई?
त्यो छोड्नुहोस् कि, सुन्नु।
महालेखाको होइन, यसो गरौँ न, महालेखाको प्रतिवेदन देखाइदिनु भन्नु न, म देखाइदिइहाल्छु नि।
हो नि, तपाईँले देखाउनै पर्दैन नि, त्यो सार्वजनिक सम्पत्ति हो। यहाँ सुन्नु हो, अब तपाईँलाई रवि र बालेनप्रति आशा छैन होइन त?
तपाईँले त रवि र बालेनको नाम लिनुभयो नि, विनम्रतापूर्वक यहाँलाई के आग्रह गरेँ मैले भनिदिउँ, अहिलेकै संविधानलाई मान्छु भनेर यही संविधानको चाहिँ धारा उपधारालाई चाहिँ नि तपाईँको शिरोधार्य गरेर म देश चलाउँछु भनेर नि यो देशको चाहिँ नि राष्ट्रपति ब्रह्मा, प्रधानमन्त्री विष्णु हो, र मैले त यो भनेको छु देवी सरस्वती विद्याको स्वरूप भनिन्छ नि त, शिक्षा मन्त्री, अनि देवी सरस्वती शिक्षा मन्त्री, माता लक्ष्मी होइन तपाईँको चाहिँ नि अर्थमन्त्री, कुरा बुझ्नुभयो, अनि वरुण देवता वातावरण मन्त्री, ठिक छ।
होइन, त्यो रेला नगरौँ दिल्ली चाहिँ सिरियस कुरा हो, गम्भीर कुरा हो यार, यो के भने
यो रेला होइन, गम्भीर कुरा नि यही हो त। यो सुन्नु हजुर, हामीले सकेनौँ भनेर यसरी चाहिँ ब्रह्मा विष्णु महेश्वरले त फ्याँक्न सक्ने अवस्था छैन भने अनि यिनीहरूले गर्छन् भन्दाखेरि पत्याउने तपाईँ
होइन दिल्ली, त्यतातिर सुन्नु न, सुन्नु न, सुन्नु। पत्याउनु पर्यो नि त, सुन्नु न।
पत्याउनु न हो। त्यही तपाईँहरू जस्तै पत्याइदिने भए हुनाले 15 सालमा पनि बिपीलाई पत्याइदिए होइन। ती नै तपाईँको चाहिँ के छ भने राष्ट्रियतामाथि चाहिँ गम्भीर आघात पर्यो। 48 सालमा गिरिजालाई चाहिँ त्यो ठाउँमा पुर्याइदिए नेपाली जनताले, हामीले नि हो नि, के भयो मुलुकले चाहिँ कति अपूरणीय क्षति भोग्यो, यो सबै छर्लङ्ग छ। अनि त्यस पछाडि के चुनाव भयो होइन र, प्रत्येकपल्ट चुनाव भयो। अनि त्यो चुनावबाट चाहिँ निकासी मुलुकले पाए त झन् तलतलमा फसेन मुलुक
होइन, यसपालि चुनाव भयो भने त्यो विशेष परिस्थिति भयो क्या।
भयो भनेपछि कहाँबाट हुँदैन।
अब
जस्तो तपाईँलाई म भनिदिन्छु
चुनाव त हुने भइसक्यो, दलहरू सबै तयार भइसक्यो नि बाबा।
होइन, त्यो त यस्तो हुन्छ नि त, अन्तर्राष्ट्रिय जगतमा पनि चाहिँ तपाईँको चाहिँ के छ भने चुनावबाट चाहिँ होइन हामी भागेका छैनौँ भनेर उनीहरूले चाहिँ त्यो जगतलाई पनि देखाउनु छ नि त। उनीहरूलाई के पनि थाहा छ भने हामी पत्तासाफ हुँदैछौँ भन्ने थाहा छ, तर यी नयाँ भन्नेहरूको बुद्धि यो चाहिँ तपाईँको घैँटामा घाम लागेन अहिलेसम्म। जस्तो झापा 5 को मतदाता म, तपाईँ पनि झापा 5 को मतदाता, केपी शर्मा ओली त्यही क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ नि उम्मेदवार बन्ने। अब यी नयाँ भनिएका जुन छन् नि, जस्तो केपी शर्मा ओलीलाई पराजित गर्छौँ भनेर कम्मर कसेकाहरू, उनीहरू अहिलेसम्म एक ठाउँमा आउन सकेनन्। जस्तो मेरै साथी हो राजसभाको चाहिँ अब चाहिँ उम्मेदवार चाहिँ भोट माग्न थालिसके यज्ञमणि नेउपाने, जबकि रवि लामिछानेले मलाई चाहिँ नि तपाईँको झुट्टो मुद्दा लगाएर चाहिँ नि 9-9 दिन थुनायो, तर पनि खनालजीले केही अपराध गरेको नि यज्ञमणिले मेरो पक्षमा त निःशुल्क बहस गरिदिएका छन् नि त। अब त्यहाँ माओवादी अहिले त के नेपाली कम्युनिस्ट पार्टी भनेको छ होइन, त्यहाँ रञ्जित तामाङ भाइलाई चाहिँ नि अगाडि सारेको छ।
हो।
अनि राप्रपाको 20-22 हजार मत छ है त्यो क्षेत्रमा। अनि ऊ पनि छुट्टै, यो पनि छुट्टै, त्यो पनि छुट्टै, त्यो पनि छुट्टै, त्यो पनि छुट्टै। ल मानौँ हाम्रो चाहिँ नि झापामा 90,000 मतदाता छौँ मानौँ है, अनि 60,000 मत के हुन्छ त भन्दाखेरि यता चाहिँ विपक्ष ओलीको विपक्षमा पर्छ, कङ्ग्रेसले चाहिँ 20-22 हजार, माओवादीले 8-10 हजार, राप्रपाले 20-22 हजार।
हो। अनि यज्ञमणिजीले पनि चाहिँ पहिलेको तुलनामा जस्तो सुरेशजीले होइन उम्मेदवारी दिनुभएको छ नि त राजसभाबाट, 11-12 हजारको हाराहारीमा त मत ल्याएको उहाँले पनि, भनेपछि अहिले त्यो मत चाहिँ बढ्छ, ल 22-25 हजारै मत पुग्ला अरे, अनि 60,000 थिए यता, अनि 30,000 भोट ल्याएर ओलीले जित्छ। अनि यिनीहरू ल चुनाव भयो भने पनि नयाँ भनिएका चाहिँ नि होइन यी ठेक्नाहरूले पुरानालाई नि तपाईँको चाहिँ सदनमा ल्याउने चाहिँ वातावरण तयार गरिरहेका छन् भन्ने कुरो चाहिँ मैले भनिदिनु पर्छ
होइन, बालेनले अब राजीनामा पनि दिने भइसके, अब 2 हप्ता कि 3 हप्ता पछाडि।
होइन। यस्ता मान्छेले राजीनामा दिएकै राम्रो। र चाहिँ सचेत मतदाताले तैँले चाहिँ महानगरको चाहिँ तँलाई मेयर हामीले 5 वर्षका लागि दियौँ, त मैदान छाडेर किन भागिस्? भोलि सदनबाट पनि त भाग्छस् नि, भाग्छस् भाग्दैछ भनेर र्याख र्याख भाग्नु रास्ता धेरै जाने
होइन टिल्लीजी, महानगर होइन, अब देशलाई नै बनाउने भन्ने उहाँको योजना मिसन त होला नि भने।
के गर्दैछ यस्तो चाहिँ तपाईँको।
लु त्यसो भए एउटा कुरा भन्नुहोस्, अब उनी पार्टीमा आइसके, अब 2 हप्ता पछाडि मेयर छोड्दैछन्, अब उनको एउटा इच्छा चाहिँ के थियो भनेदेखि झापा 5 का पूर्व प्रधानमन्त्री होइन एमालेका अध्यक्ष ओलीलाई नै हराउँछु भन्छन्, त्यता आएर चुनाव लड्लान् कि काठमाडौँमै लड्लान् त उनी?
अब कहाँबाट लड्छ नि त उनकै जिम्मा। र मैले के भने भनेदेखि नि कहिले काठमाडौँबाट लड्छु, कहिले कहाँबाट लड्छु, कहाँबाट सुरमा बोले पो हुन्छ टोली, अनि बेसुरमा बोलेपछि त कहिले चाहिँ झापाबाट कहिले चितवनबाट बोलेको पैसा लाग्दैन।
होइन दिल्लीजी, उहाँ त राम्रो मान्छे, नेपालको जुनै क्षेत्रबाट उठ्यो भने बालेनले चुनाव जित्छन् नि।
ए बाबा जित्छन् र त चाहिँ देश र जनताले चाहिँ दुर्गति बेहोर्नुपर्छ त।
अब के भन्नुहुन्छ मैले?
हो मैले के भनिरहेको छु भने मुलुक चाहिँ नि अभिभावकविहीन भयो होइन, गुरु बिनाको शिक्षा जस्तै भयो के। गुरु छैन जस्तो ओलीले पनि चाहिँ जस्तो उहाँकै धर्मपत्नीको चाहिँ भाषालाई पैँचोमा आनेर मैले बोल्नु पर्दा मेरो श्रीमानले चाहिँ अथाह चाहिँ होइन पुस्तक पढ्नु भएको छ, पढ्नाले रति ज्ञान हुन्न बुझिले ज्ञान हुन्छ एक भक्तिले भने जस्तै पढ्न त पढे ओलीले, नपढे होइन नि, मैले त्यसरी उडाउँदिनँ नि त। तर उहाँले चाहिँ नि जुन जुन पुस्तकहरू पढ्नुभयो त्यो चाहिँ नलेज किन शिरोधार्य गर्न सक्नु भएन? किनभने उहाँले चाहिँ परीक्षा भन्छ नि, परीक्षा कहीँ कतै दिएको छैन, उहाँ उत्तीर्ण भएको कुनै चाहिँ सर्टिफिकेट छैन। त्यो भए हुनाले उहाँलाई चाहिँ जे गर्नु लाग्छ होइन।
होइन, स्वअध्ययन पनि आफैमा चाहिँ ज्ञान हो नि दिल्लीजी।
सो ए बाबा पढ्नाले रति ज्ञान हुन्न बुझिलेऊ भनेको छ, पढेर मात्रै ज्ञान आर्जन हुँदैन नि, भक्ति चाहियो नि। देश र जनतालाई चाहिँ निष्ठामा राखेर चाहिँ तपाईँको चाहिँ गरिने कार्यलाई भक्ति मान्नु पऱ्यो नि त। भक्ति नै छैन, देशभक्ति छैन, जनताको प्रतिको चाहिँ दया माया करुणा केही पनि छैन। अब मैले भन्दाखेरि तितो लाग्ला, अपुत्रालाई चाहिँ तपाईँको चाहिँ धन प्यारो अनि तपाईँको चाहिँ के छ भन्दाखेरि कोरीलाई जिउ प्यारो भन्छन्, त्यही चरित्र उहाँले देखाउनुहुन्छ। अनि हाम्रो 240 चाहिँ तपाईँको चाहिँ फिरङ्गीहरूले बोल्न लाउँछन्, त्यही भाषा बोलिदिनुहुन्छ। अनि यस्ता मान्छेलाई चाहिँ मैले अस्ति भनेको थिएँ नि त, ल बाले चाहिँ ट्यापे चाहिँ त्यहाँ गयो भने म ओलीलाई नि भोट हाल्छु भनेको थिएँ नि। हो यस्तै अन्ठसन्ठ बोल्न थालेपछि कसरी भोट हाल्नु ल भन्नु त।
होइन भने कस्तो परिस्थिति आयो होइन नि तपाईँको?
यो त कस्तो भयो भन्दाखेरि उयो कुन्तीले छ नि, अब त्यो महर्षि चाहिँ तपाईँको दुर्वासाले चाहिँ दिएको ऋषि छ नि, के अरे त्यो मन्त्र छ नि त, अमोघ मन्त्र भन्छ कि। अब जो कोहीलाई बोलाऊ त्यहाँबाट चाहिँ यो मन्त्र खेर जाँदैन, यो अमोघ छ मन्त्र भनेपछि राजकुमारी त्यो कुन्ती भोजमा प्रसन्न भएर कि ओहो त्यस्तो हुन्छ र भनेर रातभरि निन्द्रा परेन त। बिहान सूर्योदय हुनासाथ त्यो मन्त्र चाहिँ सूर्यमा चाहिँ उनले चाहिँ परीक्षण गरेका थिइन् कि कर्ण आयो, माया लाग्दछ पुत्रदेखिकन त हादुख यस्तो भयो, फाली छाडौँ कसरी पापिनी हुनु पालौँ भने शर्म भयो। यो व्यवस्था त त्यो भयो अहिले। अनि त्यही व्यवस्थाले अङ्गीकार गरेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता चाहिँ यो सही छन् भन्छन् ट्यापे र र्यापे। सुन्नुहोस् अब यो के हो त भन्दाखेरि यही कुरोलाई मध्यनजर गर्दै पहिले बिपीले नै चाहिँ हाल्न खोजे हो नि त। त्यही भएर मानभद्र उपाध्याय जिउँदै हुनुहुन्छ। पहिले चाहिँ उहाँ बस्नुहुन्थ्यो चाहिँ माथि बराह क्षेत्र धाम छेउमै थियो उहाँको घर, अहिले चाहिँ नि माइग्रेट भयो, यानि कि बसाइसराई गरेर तर चतरामा आउनु भएको छ। नौलौकिकको प्रकाश यो केही केही चाहिँ नि बुवाहरूलाई चाहिँ थाहा हुन्छ, यो सबै बिपीले जफत गरेको थियो कि। जस्तो कृष्णलाल अधिकारीको चाहिँ मकाकी खेती भन्ने पुस्तक छ नि, मकैको खेती, त्यो सबै चाहिँ धरपकड गरे हो नि त, उनलाई त जेलमा राखियो नि त। हो त्यस्तै गरी नौलौकिकको प्रकाश त्यहाँ के भनिएको थियो भने यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको चाहिँ बारेमा चाहिँ यो होइन उहाँले लेख्नु भएको थियो। नेपाल कस्तो देश हो? शीतल मन्द सुगन्ध वायु हर्षले बहन्छ, नेपालको धेरै सम्पत्तिदेखि विदेशी लोभिन्छ, गिद्ध र स्याल बाँसोले घेरो सिनो झैँ नेपाल, ठानेर मासु लुसेर खाने गर्दैछन् विचार, हेर गर्दैछन् विचार। यो किसिमको कविता सङ्ग्रह थियो कि उहाँको। भनेपछि अब यो गिद्ध स्याल र बाँसोको सङ्गत पाएका लुसिफरहरू नेपालको राजनीतिमा हाबी भयो भने यो देशलाई बङ्गलादेश र चाहिँ तपाईँको चाहिँ युक्रेनबाट बन्नबाट कसले रोक्ने? त्यो त भनिदिनु पऱ्यो नि त। हिजो पो मेयर हुँदा सिंहदरबार जलायो, सदन जलायो, अदालत जलायो।
होइन, जलाए नभनौँ न, उनको त्यहाँ भूमिका देखिया छैन, छानबिनले पनि देखिएन।
एकछिन एकछिन, होइन भूमिका देखिया छ, लु छोडिदिनु, तपाईँले भनेर हुन्छ। को को आएको छ? मैले अघि नै तपाईँले सुरुमै बालानन्द शर्माको उदाहरण दिएर चाहिँ मैले चाहिँ बहस सुरु गरेको छु। म चाहिँ कस्ता कस्ता मान्छेलाई त्यहाँ राखिँदो रहेछ। ए यत्रो चाहिँ सिंहदरबार जल्या छ, अनि छिमेकी चाहिँ तपाईँको ललितपुर महानगरबाट चाहिँ दमकल पठाइदिनु पर्ने। त्यसो भए हुनाले अहिले मेयर हुँदा त चाहिँ मेरो देशको सिंहदरबार जलो, मेरो मुलुक जलो भने भोलि चाहिँ तपाईँको चाहिँ के देश खरानी बनाउने, अनि खरानीको चाहिँ तपाईँको चाहिँ थुप्रोमा ओथारो बसेर अनि बालेनले कुन समृद्धि दिन्छ अरे? यी सामान्य कुराहरू चाहिँ बस्नु पर्ने। खरानीको थुप्रोमाथि ओथारो बसेर अनि कुन समृद्धिको कल्पना गर्दै हुनुहुन्छ तपाईँहरू?
लु अब फ्रेङ्कली भन्नुहोस् दिल्लीजी, अब तपाईँको आफ्नो एक किसिमको तपाईँको आफ्नो पक्षधरता होला, त्यसलाई छोडौँ होइन, यहाँ सुन्नु न,
तपाईँ आफै भन्नु न, गगनले पनि म चुनावमा जान्न, सुन्नुहोस् है, गगन थापा जसले जे भने तापनि मैले चाहिँ तपाईँको चाहिँ उनको आलोचना गरे तापनि एउटा प्रजातान्त्रिक पार्टीको महामन्त्री हो नि त, त्यो त जोक होइन नि। अनि विश्वप्रकाश शर्मा पनि जान्न भनिरहेको छ, यसले के सन्देश दिइरहेको छ, यसले के सन्देश प्रवाह भइरहेको छ?
होइन अर्कोलाई पालो दिने बिगार्यौँ हाम्रो पालामा भन्ने हो उनको, त्यही हो, हो त्यही हो, के हो त?
होइन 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 नि, तपाईँलाई थाहै रहेछ। होइन भने हामी नगएको चाहिँ चुनाव कसरी गरेर देखाउँछौँ भन्ने कुरो छ। र अर्को कुरो, विप्लवको चाहिँ तपाईँको चाहिँ के छ भन्दा अखडामा चाहिँ हतियार भेटिए हो, यो त मान्नुहुन्छ नि, आरोप हो।
होइन
अनि अस्ति चौकीबाट लुटिएका हतियार खोइ
त्यो भेटिएलान्, तर चुनाव हुने वातावरण सुन्नु
एकछिन भेटिएलान् भन्नुभयो, भेटेका छन् कहिले कहिले कहिले?
भेटिन्छन् नि समय क्रममा।
साउनी सङ्क्रान्तिमा, साउनी सङ्क्रान्तिमा कहिले?
अब कहिले म राज्य हो र? होइन त्यो होइन दिल्लीजी, सुन्नु मेरो प्रश्नमा जाउँ न।
अब तपाईँकै प्रश्नमा म आएँ भनेपछि लुटिएका हतियार फिर्ता भएको छैन, तपाईँको चाहिँ नि जेलबाट भागेका कैदीहरू चाहिँ तपाईँको चाहिँ के छ भने राज्यको नियन्त्रणमा आएका छैन। भोलि चाहिँ तपाईँको विध्वंस बनाउनको लागि, जस्तो तपाईँ अघि त्यो जुन मैले शीतल मन्द सुगन्ध वायु जुन कविताको अंश भनेको थिएँ नि, हो नेपाल जस्तो देशमा किन चाहिँ यो किसिमको अशान्ति हुन्छ, किन अस्थिरता हुन्छ भन्ने कुरो त्यहाँ चाहिँ गएर अध्ययन किन गर्नुहुन्न तपाईँहरू? रविले के गर्छ, बालेनले के गर्छन्? देश खरानी बनाउन आएका पात्रहरू खरानी बनाउँछन्। र अर्को कुरो म तपाईँलाई भनिदिन्छु, एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, रविलाई चाहिँ तपाईँको 5-7 वटा मुद्दा छन्। एक त उसले नोमिनेसनै गर्न पाउँदैन यसपालि, जुन यो भयो नै भने पनि।
होइन पाउँछ भनिसक्यो वकिलहरूले, वकिलले
कहाँ कसले? वकिल पनि त साइज साइजका छन् नि त,
होइन, उनीहरूको पनि त केही न केही त होला नि त।
होइन? त्यसो भनेदेखि त अदालतमा नि पक्षको पनि हुन्छ, विपक्षको पनि वकिल हुन्छ, होइन? धारा त त्यही होला नि त, कानुनी धारा पल्टाउने हो।
हो, व्याख्या ठाउँ ठाउँ अनुसार हुन्छ कि दिल्लीजी।
त्यसो भए हुनाले सुन्नुहोस्, कसले के भन्छ कसो भन्छ भन्दैमा प्रत्येकपल्ट फैसला आओस् न, अदालतको फैसला पर्खिनु धैर्य गरौँ, होइन? यहाँ मैले चाहिँ आज
के ओलीले भने जस्तै रवि सेटिङमै छुटेका हुन् त, ओलीले त त्यो पनि भनिरहेछन्।
होइन, त्यसो भनेदेखि त सेटिङमा जस्तो ओलीकै भाषालाई पैँचो दिएँ है मैले, आरोप लाइन। अनि त्यसो हो भने रविलाई सेटिङमा छुटाउने न्यायाधीश किन नियुक्ति गरे तिमीहरूले? अनि लाल सलाम कामरेड भन्दै चाहिँ न्यायाधीशहरू अदालतमा शपथ खान जानु परेन, बल्खु दरबारमा गएका हुन् कि नि?
अनि दुई धारे तरबार नचलाउनु न तपाईँ, यता पनि काट्ने यता पनि काट्ने
कस्तो दुई धार दरबार होइन नि। ए बाबा, म त गुण र दोषको आधारमा बोल्ने मान्छे परेँ नि त। अनि न्यायाधीश नियुक्ति गर्छन् तपाईँको गोप्य कोठामा मोटो लिएर, विभिन्न चाहिँ तपाईँको न्यायाधीश भइसकेका मान्छे अधिवक्ताहरूले नै भनिरहेको थियो नि यो कुराहरू त। 10 करोड 15 करोडको डिल हुन्छ अरे चाहिँ एउटा न्यायाधीश नियुक्ति गर्न। अनि त्यो पैसा बुझाएर न्यायाधीश भइटो पलेको त्यो बुखिया चल्यो अनि के गर्छ? अनि यस्तै सेटिङ गर्छ, अनि उकास्नु परेन पैसा। ल भन्नु त। अब अर्को कुरो, भोलि यिनीहरूले चाहिँ हाल्ने होलान् होइन बन्द सूची।
हो। भोलि समानुपातिको अन्तिम हो
अब तपाईँ सुन्नुहोस् है, यिनीहरूले चाहिँ देश जनता आदि इत्यादि भन्दैछन् नि, यो के खेल हो थाहा छ? समान चुनावहरू लड्दा डर हुन्छ नि त, अनि के गर्ने भन्दाखेरि समानुपातिक त सजिलो भएको छ नि। अनि तपाईँको चाहिँ यो महिला दलित पिछडिएको पनि के आदिवासी के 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 शीर्षक छ के, अनि चाहिँ तपाईँको चाहिँ पिछडिएको वर्ग भनेर चाहिँ तपाईँको चाहिँ नि अर्बपति खर्बपतिका चाहिँ तपाईँको चाहिँ छोरीलाई बुहारीलाई स्वास्नीलाई यस्ता भोलि हेर्दै जानु न। यो अहिले मैले जुन कुरो भनिरहेको छु नि, गाली त गर्छ नि, मलाई थाहा छ, भोलि बन्द को को परे त थाहा हुन्छ नि। ल कसलाई कति कति कुम्ल्याउँदा रहेछन्। यो त ठुलो छ नि तपाईँको चाहिँ के छ भने यो बिना लगानीको चाहिँ व्यापार भयो के।
राजनीति।
नेपालमा त त्यो पो भयो त।
सुन्नु न दिल्लीजी, अब चुनाव त नजिक छ होइन, फागुन 21, यहाँ सुन्नु होइन, दुखाउने नै हो नि, अब चुनावमा सबै होमिसके दलहरू
अनि मैले तपाईँलाई भने नि चुनावमा त तपाईँ टाउको नदुखाउनु न, होइन? मैले के भन्दैछु भने नेपाल जस्तो देशमा किन चाहिँ यो किसिमको अस्थिरता मचाउँछन् शक्ति राष्ट्र, केही बुझ्नु भएको छ? जस्तो म्यानमार भन्छन्, हाम्रो छिमेकी राष्ट्र हो नि त म्यानमार पनि, होइन?
हो, नजिकैको छिमेकी।
नजिकैको हो नि त। अब त्यहाँनिर चाहिँ तपाईँको के छ भन्दाखेरि यो अहिले त प्रविधिको विकास त तीव्र गतिमा भएको छ नि त, होइन? अनि शक्ति राष्ट्रहरूसँग चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आफूसँग कच्चा पदार्थ हुँदैन कि है। अनि कच्चा पदार्थ जुन जुन चाहिँ राष्ट्रमा छन् त्यो अस्थिरता मचाइदिने।
अस्थिरता मचाइदिने, जस्तो विभिन्न मिनरल्सहरू भए, खनिजहरू भए होइन, अनि त्यो तपाईँको चाहिँ नि त्यो मोबाइल चाहिँ तपाईँको चाहिँ नि त्यो उनीहरूले चाहिँ त्यो मिसाइलहरू के के अनेक बनाउँछन् नि त, त्यसमा प्रयोग हुने कच्चा पदार्थ त्यो चिप्सहरू चाहिँ नेपाल जस्तो देशमा, जस्तो ताइवानमा पनि छ नि त, अनि जस्तो युक्रेनमा पनि थियो, त्यो 36% त चाहिँ तपाईँको रसियाले क्याप्चर गरिसकेको अवस्था छ। अनि शक्ति राष्ट्रहरू त त्यति नै म यति लान्छु भन्छन्। म्यानमारको अवस्था त्यही भएर त्यहाँ पनि अस्थिरता छ। नेपालमा भनेको चाहिँ नि जम्मा जम्मी विश्वलाई चाहिँ तपाईँको चाहिँ नि एउटा सानो उदाहरण दिएँ ल, पिउने पानी जुन छ नि, अब 7वटा समुद्र छन्, यो त मान्नुहुन्छ नि, समुद्रको पानी त पिउन योग्य हुँदैन।
हो।
पिउन योग्य पानी कति प्रतिशत छ भन्दाखेरि 3% पानी चाहिँ विश्वमा पिउने चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो स्टेट मापदण्डको छ कि, त्यो मध्येको पनि तपाईँको त 3%को पनि तपाईँको 1% चाहिँ नेपालमा मात्र छ कि अति राम्रो मिनरल्स। तपाईँलाई चाहिँ नि रसुवा र त्यो चाहिँ तपाईँको दोलाखाको पानी र तपाईँको गोसाइकुण्डको पानी मात्रै हामीले निर्यात गर्ने हो भने छ नि, यो अहिले चाहिँ कुल बजेट जुन छ नि नेपालको, त्योभन्दा चाहिँ डबल त हामीले स्वतः चाहिँ बनाउन सक्छौँ। अनि त्यो किसिमका चाहिँ तपाईँको बहुमूल्य खनिज, बहुमूल्य चाहिँ सम्पदा लुट्नको लागि यहाँ त लुसिफरलाई पठाइन्छ, ट्यापेहरूलाई चाहिँ राजनीतिमा चाहिँ हालिमुहाली गरेर पठाइन्छ। र कालान्तरमा के हुन्छ भने यिनीहरूको अवस्था भनेको चाहिँ तपाईँको चाहिँ नि कुनै पनि चाहिँ तपाईँको चाहिँ सद्दाम र चाहिँ लादेनको भन्दा चाहिँ नि अझ दयनीय अवस्था हुन्छ।
यिनीहरू भन्नाले को स्पेसिफिक भन्नु पर्यो क्या?
होइन, जो जो चाहिँ विदेशीको हड्डी चुसेर यहाँ चाहिँ तपाईँको चाहिँ सस्तो सस्तो लोकप्रियतामा ताण्डव नृत्य देखाइरहेछन् नि, यिनीहरूको हालत। जस्तो अहिले बङ्गलादेशमा हेर्नु न, बङ्गलादेशको घटनाक्रमले के पुष्टि गर्यो भन्दाखेरि त्यहाँ जो जो थिए नि जेनजीको चाहिँ आवरणमा त्यो आन्दोलन गर्ने चाहिँ हुँ गर्ने त थियो, यो त मान्नुहुन्छ नि।
हो।
अनि तिनीहरूले किन निशाना परिरहेछन्? उनीहरूको चाहिँ शहादतले, उनीहरूको चाहिँ तपाईँको चाहिँ सङ्घर्षले होइन सत्ता परिवर्तन भयो। अनि उनीहरूकै कुरा सुन्दैन, ए यसो त गर्दैन भनेर के भन्छ र भनेर ड्याममा कुकुर मर्यो कि मान्छे मर्यो हो, अवस्था त्यो हुन्छ नेपालमा पनि।
तर चुनाव भयो भने नि अब नयाँ शक्ति नै हाबी भएर आउँछन् कि क्या हो दिल्लीजी? काङ्ग्रेस एमालेको त बिजोगै हुन्छ कि क्या हो?
होइन, त्यस्तो बिजोग
पत्ता साफ हुन्छ भन्दै थियो एउटाले काङ्ग्रेस एमालेको।
होइन, यिनीहरू पत्ता साफ भए पनि हाँगै साफ भए पनि यिनीहरूको के अर्थ के रहन्छ? जबसम्म चाहिँ यो चाहिँ संविधान यो व्यवस्था मान्छौँ, लोकतान्त्रिक गणतन्त्रको चाहिँ अभ्यासमा हामी चाहिँ रमाउनुपर्छ, यसैले मुलुक चाहिँ दिगो चाहिँ आर्थिक विकास समृद्धि चाहिँ प्रदान गर्छ भनेर चाहिँ तपाईँको चाहिँ कसैले चाहिँ आत्मरतिमा रमाउँछ र यो व्यवस्थालाई चाहिँ अङ्गीकार गरेर चाहिँ मुलुक अगाडि बढ्छ भने यस्ता पागलका कुरा हामीले सुन्नुपर्ने। त्यसो भए हुनाले यो यतातिर हामी नलागौँ, यो सम्भवै छैन, यो हुँदैन।
ल हुन्छ, समय दिनुभयो, धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद।